हेलो फ्रेन्ड्स, नमस्ते अनि स्वागत छ हजुरहरूलाई हाम्रो यो युट्युब च्यानलमा। म यस युट्युब च्यानल मार्फत हजुरहरूलाई विश्वमा घटेको रियल क्राइम स्टोरिजहरू लिएर उपस्थित हुने नै छु। आशा छ हजुरहरूले मन पराइदिनुहुन्छ होला भनेर। प्लस त्यसका साथसाथै यदि हजुरहरूलाई मेरो कन्टेन्ट राम्रो लागेमा प्लिज तल भएको लाइक, सेयर एन्ड सब्सक्राइब सबै बटनहरू प्रेस गरिदिनुहोस् होला। फर्स्टमा त हजुरहरूलाई म बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। And lately I've been getting a lot of love and support from you guys, so please keep it up guys. यसरी नै मलाई सपोर्ट गर्दै गर्नुहोस् होला र मेरो भिडियोहरूलाई हजुरको फेसबुक, इन्स्टाग्रामतिर पनि सेयर गर्दै गर्नुहोस् होला। सो त्यसैले let me take this time to thank you guys for your lovely and beautiful comments. यहाँ अलिसाजीले लभ फ्रम मी लेख्नु भएको छ, thank you very much त्यसको लागि। I love you guys too. त्यसै गरी जीएस स्टेप ड्याडले दाई साउट आउट गरिदिनुहोस् भनेर लेख्नु भएको छ, तर I could only see it in my notification page. I don't know why भाइले त्यो कमेन्ट डिलिट गर्नुभयो कि युट्युबले त्यो कमेन्ट डिलिट गरिदियो। जे जसो भए पनि we support each other हाम्रो यो कम्युनिटीमा। So guys, do check his channel out, GS Step Dad. He does Free Fire video editing stuff. Like, share and subscribe पनि गरिदिनुहोस् होला। प्रज्वल बुढाथोकीजीले फेरि पनि नाइस स्टोरी लेख्नु भएको छ। मनिषा साक्यजीले अप्रिसिएसन्स टु your work लेख्नु भएको छ। गरिमाजीले गुड लक। मनिष घिमिरेजीले वाचिङ फ्रम अर्घाखाँची लेख्नु भएको छ। त्यसै गरी सधैँको जस्तै सुभाष दाहालजीले एकदमै राम्रो कन्स्ट्रक्टिभ फिडब्याक अनि सपोर्टिभ कमेन्टहरू दिनुभएको छ। And I will definitely do the Inorowa case at some point in the future, but once both parties bring enough evidence, पुलिसले अनि त्यो भिक्टिमको फ्यामिलीले पनि। र फाइनली सिसान नेम्बाङजीले जुनुको च्यानलबाट आएको सपोर्ट गर्नको लागि सो सम हार्ट्स भन्नुभएको छ। इनफ्याक्ट Junu is love. Junu उहाँ चाहिँ र उहाँको सब्सक्राइबरहरूलाई एकदमै एकदमै धेरै माया छ हाम्रो पनि। अनि if you haven't already, please go check her channel out, it's awesome. Her content and narrative स्किल्सहरू एकदमै माइन्ड बगलिङ छ। एनिवेज, यो लामो साउटआउट पछि हाम्रो स्टोरीतिर लागौँ। तर सुरुमा disclaimers, by making this videos I do not mean to hurt anyone, अनि मैले कसैलाई नराम्रो देखाउन खोजेको पनि होइन। I made this videos to the best of my knowledge and if there is any mistakes त्यसको लागि I am really sorry. I will definitely try to improve my content in my next video. Okay, आजको यो घटनाहरूको मुख्य दोषी अथवा सिरियल किलर जोसेफ रोय मेथेनीको जन्म 2 मार्च 1955मा अमेरिकाको बाल्टिमोर म्यारिल्यान्डमा भएको थियो। उनी कुल 6वटा सिब्लिङको बिचमा जन्मिएका थिए अनि उनी सानै हुँदाखेरि उनको पिताको एउटा कार एक्सिडेन्टमा वेस्ट भर्जिनियामा मृत्यु पनि भएको थियो। त्यसैले उनको अनुसार उनको बाल्यकाल चाहिँ निकै नै अभावै अभावमा कष्टकर र लावारिसे रूपमा बितेको थियो रे। तर जे भए पनि उनको आमाको अनुसार चाहिँ उनको आमा धेरै नै ठाउँहरूमा निकै नै लामो सिफ्टहरू गर्ने गर्थे अरे, जस्तै कि घरि वेट्रेसको काम गर्ने, घरि बारमेडको काम गर्ने अथवा घरि क्यान्टिनमा फुड ट्रक ड्राइभरहरूको लागि उनी काम गर्थे अरे, जस्ट कि उनको बालबच्चाहरू पुरैलाई पाल्नका लागि अनि सम्पन्न होस् भनेर। यहाँ दुवैजनाको कुरा एक अर्कासित खासै मिल्दैन, किनकि जोको आमाको अनुसार उनी चाहिँ निकै नै भद्र व्यवहार भएको निकै नै राम्रो विद्यार्थी थिए अरे अनि उनलाई आफ्नो साइकल चलाउन निकै नै मन पर्थ्यो। तर जोको अनुसार उनी चाहिँ एउटा अनाथ आश्रम टाइपको अर्गनाइजेसनमा हुर्किएका अनि उनलाई सरकारी कर्मचारीहरू तथा सेवकहरूले पालन पोषण गरेका बच्चा थिए अरे। वेल, जे जस्तो भए पनि पक्का फ्याक्ट चाहिँ 18 सालको उमेर हुँदाखेरि 1973मा जोले अमेरिकी सेना जोइन गरेका थिए र उनको फर्स्ट पोस्टिङ जर्मनीमा भएको थियो। त्यसपछि उनलाई भियतनाममा ट्रान्सफर गरियो र भियतनामको ड्युटी गर्ने क्रममा उनलाई ड्रग्स लिने नराम्रो लत लाग्यो। अब यो चाहिँ अमेरिकन सरकारको एउटा ठुलो प्रब्लम नै हो जस्तै मलाई लाग्छ, किनकि there are a lot of cases जहाँ चाहिँ अमेरिकन सेनाहरू भियतनाम, अफगानिस्तानहरू जस्तो ठाउँमा जहाँ चाहिँ ओपियम र ड्रग्सहरूको थुप्रो फार्मिङहरू गरिन्छ अनि त्यहाँको स्थानीय किसानहरूले नै यस्तो गर्छ र त्यो ठाउँहरू क्याप्चर गर्ने क्रममा कतिपय यो अमेरिकन सेनाहरूले यो ड्रग्सहरू सेवन गर्छन् र पछि वान्स वार सिद्धिएपछि, वान्स रिटायर भएपछि उनीहरू अमेरिका फर्किँदाखेरि उनीहरूले स्टिल यो लत लिएर उनीहरूसितै फर्किन्छन्। प्लस यो वारमा उनीहरूले देखेको यो भोगेको दृश्य, अट्रोसिटीहरू एकदमै उनीहरूलाई मेन्टली एफेक्ट पनि गर्छन् र प्लस उनीहरू लामो समयसम्म अमेरिकन या वेस्टर्न सिभिल सोसाइटीमा घुलमिल नभएको हुनाले सोसाइटी एकदमै फरवर्ड गएको भएले उनीहरू पछि गएर त्यहाँ एडजस्ट गर्न निकै नै उनीहरूलाई एउटा गाह्रो पनि हुन्छ। सो I think यो पनि अमेरिकाको होमलेसनेस क्राइसिस या प्रब्लममा ठुलो कन्ट्रिब्युसन गराउने एउटा फ्याक्टर हो जस्तै मलाई लाग्छ। सिमिलरली जो पनि भियतनामबाट फर्किएपछि एउटा ड्रग एडिक्सन उनीमाथि हुन्छन् र उनले सानसानो क्राइमहरू गरि नै राखिरहेका हुन्छन्, जस्तै कि फाइट गर्ने, बारमा फाइट गर्ने, nothing serious to be honest, तर जसले चाहिँ यो मान्छे पछि गएर समाजको लागि एउटा खतरा हुनसक्छ भनेर इन्डिकेट गरोस्। अनि जो उनी चाहिँ 6 फुट 1 इन्चको अल्गो मान्छे थिए र उनको ज्यान निकै नै चाक्लो र बलियो टाइपको थियो र उनको बसहरूको अनुसार उनी एउटा एकदमै राम्रो बोल्ने र भद्र व्यवहार गर्ने खाले व्यक्ति थिए। सो फेरि पनि नथिङ अलार्मिङ उनको बिहेभियरमा जसले चाहिँ इन्डिकेट गरोस् यो मान्छे यस्तो साह्रो डरलाग्दो सिरियल किलर हुन्छ भनेर। त्यसपछि जोको एउटा केटीसित लभ पर्छ र जो र उनको केटीको बिच एउटा छोरा पनि जन्मिन्छन्। जो र उनको पार्टनर दुवैजना खासै भने नि ड्रग एडिक्ट हुन्छन् र हजुरहरूले इमेजिन पनि गर्नु सक्नुहुन्छ कि बाउ आमा दुवैजना ड्रग एडिक्ट भयो भने एउटा परिवारमा कति साह्रो नराम्रो सिचुएसन अनि तनावहरू पैदा हुन्छ भनेर। तर जे भए पनि छोरा 6 वर्ष भएपछि चाहिँ जोले आफ्नो लाइफलाई अलिकति सिरियसली टाइपको लिन्छ र आफ्नो पार्टनर र छोरालाई पाल्नको लागि उनले ट्रक ड्राइभर तथा फोकलिफ्ट ड्राइभरको एउटा काम सुरु गर्छन्। एक दिन उनको बसले उनलाई ओभरटाइम गर भनेर भन्छन् र उनी ओभरटाइम गरेर घर ढिलो फर्किन्छन्। घर फर्किँदाखेरि उनको पार्टनर र छोरा दुवैले उनलाई छोडेर गइसकेको हुन्छ र जोलाई केही समयपछि दुईजना टाउनको अर्को भेगमा एउटा अर्को पुरुषसित बसिरहेको कुरा थाहा हुन्छ। अनि जोले पनि यी पुरुषलाई पहिलेदेखि नै मजाले चिन्दै आइरहेको रहेछन्। अनि उनको एक्सको यो नयाँ सम्बन्धले गर्दाखेरि उनको एक्सले आफ्नो शरीर र त्यसका साथसाथै ड्रग्सहरू बेच्ने काम थालिसकेका रहेछन्। अब यस्तो केस चाहिँ धेरै नै देखिन्छन्, स्पेसली ड्रग एडिक्सन भएको महिलाहरूमाथि, जहाँ चाहिँ उनीहरूले पैसा म्यानेज गर्नको लागि ड्रग्सको लागि अनफोर्चुनेटली धेरै नै मन नलागेको कुराहरू गर्नुपर्छ। तर it is what it is. उनीहरू चाहिँ जे भए नि चाँडै नै पुलिसको फन्दामा पर्छन् र पक्रिन्छन्। रिमेम्बर गाइज, ड्रग्स लिनु I don't know, तर ड्रग्स बेच्नु चाहिँ एकदमै ठुलो अपराध हो। सो वान्स पुलिसले उनको एक्स र एक्सको पार्टनरलाई गिरफ्तार गरेपछि उनीहरूको छोरा चाहिँ सोसल केयरमा हालिन्छ र पछि जोले आफ्नो छोरालाई आफूसँगै राख्नको लागि, कस्टडीमा राख्नको लागि अदालतमा उनले अपिल पनि गर्छन्। तर अनफोर्चुनेटली उनको पास्ट रेकर्डको कारणले गर्दाखेरि उनले यो अपिल पनि हार्छन् र आफ्नो छोरालाई राख्नु पनि पाउँदैनन्। उनलाई यो कुराले निकै नै पिरोलिरहेको हुन्छ र उनले आफ्नो एक्स र एक्सको नयाँ पार्टनरलाई फाइनली मार्ने एउटा षड्यन्त्र बनाउँछन्। उनीहरू चाहिँ एउटा पुलको मुनि नियमित रूपमा ड्रग सेवन गर्नको लागि बस्दा रहेछन् र फर्चुनेटली उनीहरू त्यो दिन चाहिँ त्यहाँ आएनन्। नर्मली ड्रग्स सेवन गर्ने यी होमलेसहरू अमेरिकामा चाहिँ पुलको मुनि बस्ने अनि ड्रग्स लिने तथा अन्डरग्राउन्ड टनलमा अड्डा जमाएर बस्ने यस्ता थुप्रै युट्युब भिडियोहरू छन्। If you want you can check them out as well. तर जे जस्तो भए पनि यो चाहिँ एउटा ठुलो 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 ट्रेजेडी नै हो। र एनिवेज जोलाई चाहिँ एकदमै रिस उठिसकेको हुन्छ र उनले नजिक भएको दुईजना होमलेस मान्छेहरूलाई उनको यो रिस पोख्छन्। बन्चरोले पटक पटक प्रहार गरेर उनले यी दुईजना मान्छेहरूलाई मारिदिन्छन् र पछि टुक्रा टुक्रा पारेर पुल मुनि छाडिदिन्छन्। जोल चाहिँ यी दुईजनाहरूलाई पहिले नै मजाले चिनेका रहेछन्, किनकि यी दुई होमलेस मान्छेहरूले पहिला नै उनको एक्ससित ड्रग्स सेवन पनि गरेका रहेछन्। त्यसपछि उनले एउटा ड्रग एडिक्ट आइमाईलाई आफ्नो ड्रग्सको प्रलोभन देखाएर पुल मुनि बोलाउँछन् अनि आफ्नो एक्स र एक्सको केटाको बारे सोधपुछ गर्न थाल्छन्। तर सोधपुछपछि केही इन्फर्मेसन ननिक्लेको हुनाले उनले त्यस केटीलाई रेप गर्छन् अनि हत्या पनि, अनि त्यसपछि त्यस लासलाई झाडीमा फालिदिन्छन्। यो सेम कुरा उनले अर्को केटीसित रिपिट गर्छन् र लासलाई झाडीमा फाल्ने क्रममा उनलाई अर्को एउटा बुढो माझीले देख्छन् र यस कुरालाई लुकाउनका लागि उनले त्यो बुढो माझीलाई पनि लखेटी लखेटी स्टिलको रडले टाउकोमा प्रहार गरेर हत्या गर्छन्। जोलका अनुसार माझीको टाउको दुई फोकल्टा भएको थियो रे। अनि त्यसपछि जोले ती दुई केटी र यस माझीको लासलाई खोलामा फालिदिए र करिब करिब 2 हप्तापछि जोललाई पुलिसले फाइनली दुईवटा होमलेस मान्छेको हत्याको लागि अरेस्ट गर्छन् र उनलाई 18 महिनासम्म जेलमा राखिन्छ। तर सबुत र विटनेसको कमी भएको कारणले गर्दाखेरि उनलाई पछि त्यस जेलबाट रिहा पनि गरिन्छ। जेलबाट निक्लिसकेपछि उनले एउटा प्यालेट फ्याक्ट्रीमा काम गर्नको लागि फर्कन्छन् अनि उनी सोही प्यालेट फ्याक्ट्रीको कम्पाउन्डमा एउटा ट्रेलरमा, मतलब एउटा सानो कारावानमा उनी घर जस्तै बनाएर बस्न थाल्छन् र यो घर चाहिँ एउटा सुनसान ठाउँमा रोडको अन्त्यमा थियो। जोले त्यस घरमा दुईजना केटीहरू 39 वर्षीय क्याथी म्यागजाइनर र किम्बर्ली स्पाइसरको हत्या गर्छन्। उनले यी दुवैजनालाई ड्रग्सको प्रलोभन देखाएर आफ्नो घरमा ल्याउने र वान्स भित्र छिरेपछि दुईजनाले ड्रग्स सेवन गर्ने र हाई हुने अनि त्यसपछि जोले यी केटीहरूको घाँटी न्याकेर ती केटीहरूलाई हत्या गर्ने गर्दथे। र यसपालि चाहिँ जोले यी लासहरूलाई टुक्रा टुक्रा पारेर मासु जति एउटा भाँडामा एउटा टबमा हालेर फ्रिजरभित्र राख्ने गर्दथे र बाँकीको अङ्ग चाहिँ उनले जङ्गलमा पुरेर फाल्ने गर्दथे। अब इन्भेस्टिगेसनमा उनले के पनि भनेका छन् भने उनले मेथनीको लास चाहिँ करिब करिब 6 महिनापछि पुरिएको ठाउँबाट निकाले अनि खोपडीलाई सफा गरे र उनले त्यस खोपडीसित शारीरिक सम्पर्क पनि गरे रे। अब I don't know कस्तो खालेले मान्छेले त्यस्तो काम गर्न सक्छ, तर it sounds very very disturbing र मलाई पनि यो कुरा भन्नको लागि एकदमै गाह्रो भइरहेको छ कि। अब नेक्स्ट स्टेप उनले एउटा बार्बिक्यूको पसल खोले र उनको अनुसार यी आइमाईहरूको मासुलाई उनले ग्राइन्डरमा हालेर खिमा बनाएर र पोर्कको मासुसित मिसाएर बर्गर र स्यान्डविच बनाएर बेच्ने गर्दथे अरे। उनको यो दोकान निकै नै चल्यो, मान्छेलाई मन पनि पर्न थाल्यो र कुनै समयमा यो स्पेसल मिटबाट बनेको स्यान्डविच खानको लागि मान्छेको लाइन लाग्न थाल्यो। प्लस एउटा अन्तर्वार्तामा उनले के भनेका छन् भने मान्छेको मासु चाहिँ पोर्कको मासु जस्तै मिठो हुन्छ भनेर। यसको मतलब उनले पनि कुनै पोइन्टमा आएर ती आइमाईको मान्छेको मासुहरू सेवन गरे। फाइनली उनको यो एक दिन स्पेसल मासु सिद्धिन्छ र उनले फेरि एउटा चिनेको केटी रिता केम्पर नामको एउटा केटीलाई आफ्नो घरमा ड्रग्सको प्रलोभनमा बोलाउँछन् र वान्स बोलाइसकेपछि उनले रितालाई जबरजस्ती गर्न खोज्छन् र रिताको कपडा पनि उनले फाड्न थाल्छ र यही क्रममा उनले रितालाई भन्छन् कि म तँलाई पनि अरू केटीहरूलाई जस्तै मारिदिन्छु र जङ्गलमा लगेर गाडिदिन्छु। तर लकिली जो एकछिन पछाडि फर्केको बेला रिताले तुरुन्तै त्यहाँबाट भाग्न सफल हुन्छन्। कम्पाउन्डमा भएको 8 फुटे पर्खाल पनि उनले मजाले चढ्छन् र पर्खालमाथि रहेको काँडे तार दुइटैलाई मजाले रिताले पार गर्छन् र एउटा पिकअप ट्रक चालकले उनलाई उद्धार गर्छन् र दुईजना पुलिसकोमा गएर कम्प्लेन गर्छन् कि जो त्यसपछि गिरफ्तार हुन्छन्। वान्स कस्टडीमा पुगिसकेपछि उनले सबै कुराहरू एडमिट गर्छन् र बताउँछन् पनि कि उनलाई साँच्चीकै यो सबै हत्या गरेको हो अनि उनलाई एकदमै मजा आएको थियो यो हत्या गर्नको लागि। र कोर्टमा पनि फाइनली उनले मलाई मृत्युदण्डको सजाय होस् भनेर भन्छन्, किनकि मैले आज I am sorry भनेर भन्यो भने मैले तिमीहरूलाई झुट बोलिरहेको थिएँ जस्तै हुन्छ, किनकि सिरियसली भन्यो भने उनलाई यो सबै क्राइम गर्नको लागि निकै नै मजा आइरहेको थियो र उनलाई एउटा किसिमको एड्रेनलिन लस पनि भइरहेको थियो भनेर उनले बताउँछन्। र 1997मा केम्परको किडन्यापिङको लागि अनि सेक्सुअल एसल्टको लागि उनलाई 50 वर्षको जेल सजाय सुनाइन्छन् र त्यसै गरी 1998मा उनलाई स्पेन्सरको मर्डरको लागि एउटा मृत्युदण्डको सजाय पनि सुनाइन्छन्, जुन पछि गएर 2000 सालमा यो फेरिन्छ मृत्युदण्डबाट दुईवटा आजीवन कारावारको उनलाई फैसला सुनाइन्छ without any chances of parole, मतलब ऊ जेलबाट कुनै पनि हालतमा छुटिन सकिँदैन। सो जो चाहिँ उसको मृत्यु चाहिँ फाइनली 62 इयर्स ओल्ड हुँदाखेरि आफ्नै जेलमा बिहानको 2 बजे सन् 2017 साल अगस्तको 5 तारिक भएको थियो। कारागारको पालेको अनुसार उनी सुरुमै मृतक अवस्थामा फेला परेको थियो। अब एनिवेज, कस्तो लाग्यो हजुरहरूलाई हाम्रो यो प्रस्तुति आजको, प्लिज मलाई कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला। अनि यति भन्दै म आजको लागि बिदा लिन्छु। नमस्ते, जय नेपाल।